अन्तरिक्षमा पठाइएको छ। जापानको क्युटेक विश्वविद्यालयमा अध्ययन गरिरहेका आवास मास्के र हरिराम श्रेष्ठले पहिलोपटक निर्माण गरेको स्याटेलाइट सानो क्षमताको छ, जसले अन्तरिक्षबाट तस्बिर पठाउनेछ। ती तस्बिर प्राप्त गर्नका लागि ललितपुरको खुमलटारमा रहेको नास्टमा ग्राउन्ड स्टेशन निर्माण हुनेछ। एक महिनापछि निर्माण हुने ग्राउन्ड स्टेशनले नेपालमै बसेर अन्तरिक्षमा स्याटेलाइटले पठाएका तस्बिर प्राप्त गरेर अनुसन्धान गर्ने नास्टका प्रवक्ता सुरेश ढुङ्गेलले बताउनुभयो।
त्यसले स्वतन्त्र रूपमा त्यो चल्न थाल्छ। चल्न थालिसकेपछि त्यसले चाहिँ आफ्ना आफूमा जडित भएका उपकरणहरू पनि स्वचालित हुन्छन् र त्यसले नेपालको आकाशमाथि आइपुग्दाखेरि उसले नेपालको फोटो खिच्ने, नेपालको म्याग्नेटिक फिल्डको बारेमा केही तथ्याङ्कहरू सङ्कलन गर्ने कामहरू गर्छ र त्यो नास्टमा त्यो बेलासम्ममा स्थापना भइसक्ने ग्राउन्ड स्टेसन मार्फत त्यसले चाहिँ आफ्नो सूचना आदान प्रदान गर्ने कामहरू गर्छ।
नेपालसँग अहिलेसम्म आफ्नै स्याटेलाइट छैन। भारत, चीन लगायत तेस्रो देशका स्याटेलाइटबाट सूचना तथा संचारका काम भइरहेका छन्। तर अहिले अन्तरिक्षमा पठाइएको स्याटेलाइटले पनि तस्बिर पठाउनु बाहेक सूचना र संचारका कुनै काम गर्ने छैन। यसले व्यापारिक प्रयोजनका लागि नभई अन्तरिक्षमा अनुसन्धानका लागि सहयोग गर्नेछ। यसका साथै ठूलो स्याटेलाइट निर्माणका लागि पनि यसले सहयोग गर्नेछ। फेरि नास्टका वरिष्ठ वैज्ञानिक सुरेश ढुङ्गेल।
यी सबैलाई बाध्यात्मक रूपमा हाम्रै सेटेलाइटबाट सर्भिस लिनुपर्छ भनेर नेपाल सरकारको सेटेलाइट भएपछि त त्यो त बिजनेस हो नि। तपाईँले अहिले पनि त सेवा त लिइराखेकै छौँ नि हामीले। यसको अर्थ के भने हाम्रो लगानी चाहिँ बाहिरिएको छ। व्यावसायिक प्रयोजनको सेटेलाइट भूपग्रह ठुलो क्षमताको लन्च गरिसकेपछि अनि हामीले लन्च गर्न खोजेको कुराको जस्टिफिकेसन हुन्छ।
विदेशमा बसेर पनि अन्तरिक्षबारे अनुसन्धान गरिरहेका नेपाली वैज्ञानिकले यसपटक नेपालका लागि सानो स्याटेलाइट निर्माण गरेर अन्तरिक्षमा पठाएका छन्। यसले अब विदेशबाट फर्केर नेपालमै बसेर अनुसन्धान गर्न चाहने वैज्ञानिकका लागि वातावरण बनेको नास्टका प्रविधि संकाय प्रमुख वैज्ञानिक रविन्द्र प्रसाद ढकाल बताउनुहुन्छ।
अब हामीले स्याटेलाइट बनाउँदै गर्दा हाम्रा प्राविधिकहरूलाई काम गर्ने ठाउँ र थलो यहाँनिर छ है, नास्टमा छ र स्पेसमा पनि काम गर्न पाइने स्थान बन्यो है नेपालमा भन्ने एउटा मोटिभेसन हामी नेपाली युवाहरूलाई दिन सक्ने एउटा पृष्ठभूमि बनेको छ।
नेपालले झण्डै 2 करोड रुपैयाँको लगानीमा नानो स्याटेलाइट प्रक्षेपण गरेको हो। सरकारले अबको 3 वर्षभित्रमा झण्डै 30 अर्ब रुपैयाँ पर्ने मेगा स्याटेलाइट प्रक्षेपण गर्ने लक्ष्य राखेको छ। तर त्योभन्दा पहिले स्याटेलाइट प्रक्षेपण गर्न सक्ने जनशक्ति उत्पादन र विज्ञान तथा प्रविधि क्षेत्रमा लगानीको खाँचो छ।